दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्य बक्स अफिसमा आज दोस्रो दिन चलिसकेको छ। चलचित्रको मर्निङको सोको एडभान्स बुकिङ भने हामी हजुरहरूलाई चेक गरेर अगाडिको भिडियोमै देखाइसकेका छौँ र अब हामी यस भिडियो अन्तर्गत चलचित्रको 12 बजेदेखि 5 बजेसम्म यानि कि दिउँसोको सोको बुकिङ कस्तो भइरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुशील श्रेष्ठ, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, आयुष सिंह ठकुरी, सुनिल थापा, दिनेश डिसी, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा श्वेता विमली र उपेन्द्र शाहीको लगानी थियो। यो फिल्म हिजो पहिलो दिन चैत्र 27 गते देशव्यापी 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा झन् सो बढाएको छ। फिल्म आज दोस्रो दिन लगभग त 211 भन्दा बढी सोमा चलेको छ। चलचित्रले हिजो पहिलो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले लगभग त 20 देखि 30 लाख हाराहारीसम्मको ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। चलचित्रको मर्निङको सोमा आज फिल्मले लगभग त 25 देखि 30 प्रतिशतसम्मको ओभरअल अकुपेन्सी लिएको थियो। यति बेला भने चलचित्रको दिउँसोको सो चलिरहेको छ। दिउँसोको एडभान्स बुकिङ र अकुपेन्सी कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
12 बज्ने आँटेकोले पहिला 12 बजेको सोको एडभान्स बुकिङ चेक गरौँ अनि अरू गरौँला है त। 12 बजेर 30 मिनटमा क्युएफएक्स दरबारमा छ, खाली छ। 12 बजे सिने रोयलमा छ, सिने रोयलमा यतिको छ, राम्रो भइरहेछ जे होस्। अर्को छ हाम्रो 12 बजेर 30 मिनटमा क्युएफएक्स लभिङ, पुरै फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। अनि अर्को हाम्रो 12 बजे भनेको आइएनआई सिनेमाज सिमारामा छ, यतिको भइरहेछ यहाँ। अर्को 12 बजे वान सिनेमाज न्यू बानेश्वरमा छ, यहाँ पनि यतिको भइरहेछ। अर्को इलाइट सिनेमाजमा 12:30 बजेको सो छ, यहाँ पनि राम्रै भइरहेछ। आज 12:15मा क्युएफएक्स छायामा छ, यहाँ नि यतिको छ। 12 बजे छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, यहाँ पनि राम्रै भइरहेछ, जे होस् हुँदैछ। अनि त्यसै गरी अर्को छ हाम्रो 12 बजेको सोहरू। 12 बजेर 5 मिनटमा डिम्याक्स सिनेमाजमा छ, यो पनि पुरै फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। अर्को छ भिएफएक्स सिनेमाज दाङमा 12 बजेको सो, यहाँ राम्रै भइरहेछ। अर्को ओएसिस सिनेमाज कपिलवस्तुमा छ, ओएसिसमा पनि राम्रै भइरहेछ, ठिकठाक छ। क्युएफएक्स जलमा नारायणगढमा 12 बजेको सो, यहाँ यत्तिको भइरहेछ। अर्को हाम्रो 12 बजे आइएनआई सिनेमाज देवचुलीमा छ, नवलपुर, यत्तिको छ। अनि हाम्रो अर्को 12 बजे एपेक्स मल दमौलीमा छ, यहाँ पनि भइरहेछ यत्तिको। अर्को 12 बजे छ सेन्ट्रल मल्टिप्लेक्समा छ, यहाँ पनि यत्तिको भइरहेछ विराटनगरमा। अनि हाम्रो अर्को भनेको 12 बजेको डिएम सिनेमाजमा छ 12 बजेको सो, यहाँ यत्तिको छ। त्यसै गरी ओम्याक्स हेटौँडामा छ 12 बजेको सो, यहाँ नि यत्तिको भइरहेछ। त्यसै गरी यति हो 12 बजेको। अब त्यसपछिको हामी क्रमशः हेर्छौँ 5 बजेसम्मको, यानि कि 5 बजेभन्दा अगाडिका सोहरूको, 12 बजेदेखि 5 बजेसम्मको दिउँसोको सोको बुकिङ। 3 बजे ओम्याक्समा छ, यत्तिको छ 3 बजे। डिएम सिनेमाजमा 3 बजेको सोमा खाली छ। अनि त्यसै गरी अर्को छ 3:15मा कि एपेक्स मल दमौलीमा, यो खाली छ। अर्को 3:15मा क्युएफएक्स नारायणगढमा छ, यहाँ यत्तिको भइरहेछ। अर्को 3 बजे ओएसिस सिनेमाज कपिलवस्तुमा छ, यहाँ पनि अलिअलि फाटाफुट्टा भइरहेछ। 3 बजेर 5 मिनटमा भिएफएक्स सिनेमाज दाङमा छ, दाङमा नि भइरहेछ जे होस्। अनि त्यसै गरी 3:10मा छ डिम्याक्स सिनेमाजमा, यहाँ यत्तिको भइरहेछ। 3 बजे छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, 3:15 बजे यत्तिको छ। अर्को 3:30मा छ क्युएफएक्स छायामा, यहाँ पनि यत्तिको भइरहेछ। अर्को 3:30मा इलाइट सिनेमाजमा छ फिल्मको, इलाइटमा नि फाटाफुट्टा छ। अर्को 2:30मा छ वान सिनेमाज नयाँ बानेश्वरमा, यहाँ यत्तिको भइरहेछ। अर्को 3:30मा छ वान सिनेमाज नयाँ बानेश्वरमै भइरहेछ। 3:15मा आइएनआई सिनेमाज सिमारामा छ, खाली छ सिमारा। 4 बजे छ क्युएफएक्स लभिङमा, यहाँ पनि यतिको भइरहेछ, त्यति बेलासम्म झन् बढ्छ। अनि अर्को 3 बजे सिने रोयल छ, बाँकेको सिने रोयलमा यतिको भइरहेछ। अनि अर्को छ हाम्रो 2 बजेर 40 मिनटमा काउसती सिनेम्याक्समा छ, खाली छ यो चाहिँ। अर्को हाम्रो 2 बजेर 15 मिनटमा फ्रेन्ड सिनेमाज बुटौलमा छ, यहाँ दुई चारवटा मात्रै भइरहेछ। बिएसआर मुभिज गोङ्बु काठमाडौँमा 2 बजेको सोमा यत्तिको छ। अर्को 1:30 बजेको सोमा सिडिसी सिनेमाजमा छ, यो पुरै रिजर्भमा मात्रै छ, सोल्ड आउट भएको छैन। अनि अर्को 4:30 बजेको सो पनि रिजर्भमा मात्रै छ। अनि 1 बजेर 30 मिनटमा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ यत्तिको छ। 4:45मा हेरौँ यसको कस्तो भइरहेछ, फटाफट भइरहेछ, त्यति बेलासम्म बढ्छ। 2:30मा रञ्जना सिनेप्लेक्समा छ, फिल्मले रञ्जनामा कस्तो गरेको छ हेरौँ। आज शनिबार भएको कारणले गर्दाखेरि चलचित्रले हिजोको तुलनामा पनि राम्रै अकुपेन्सी ल्याएको छ। 2 बजेर 30 मिनटमा सिटी सिनेमामा छ, तर जति हुनुपर्ने हो त्यत्तिको पनि भएको छैन, अब बढ्ला आगामी दिनमा हेरौँ। 2:15मा छ बिग मुभिजमा यत्तिको भइरहेछ। अर्को 2 बजे आइएनएस सिनेमाज विश्व ज्योतिमा यत्तिको छ। 1 बजेर 45 मिनटमा विराट सिनेमा छ, खाली छ यो। अर्को 4:30मा छ विराट सिनेमा नै, खाली छ यो पनि। 2:25मा पाथीभरा सिनेप्लाजा भिर्तामोड, पाथीभरामा पनि रिजर्भमा छ। 2 बजे आइएनआई लोत्से मलमा यत्तिको छ। यो दिपक राजगिरीको हल हो क्या हो। 2:45मा यत्तिको छ चलचित्रको क्युएफएक्स सिनेमा सिजी मलमा। अर्को छ 3:30मा क्युएफएक्स सिभिलमा, यहाँ पनि यत्तिको भइरहेछ जे होस्। अर्को छ 3 बजे छ क्युएफएक्स सिनेमाज बुटोल भाटभटेनी, यहाँ पनि यत्तिको भइरहेछ, अझै समय छ बढ्ला। 4 बजे क्युएफएक्स स्काइलाइन वीरगन्जमा छ, यहाँ नि यत्तिको छ। 1 बजे किर्तिपुर सिनेप्लेक्समा यत्तिको छ। 4 बजे छ अर्को किर्तिपुर सिनेप्लेक्समा, यहाँ पनि यत्तिकै छ, बराबरै छ। 3 बजे आइएनआई सिनेमाज बुटोलमा छ, यहाँ यत्तिको भइरहेछ। त्यसै गरी 3 बजे नै छ अर्को आइएनआई एनबी सेन्टरमा, खाली छ एनबी सेन्टर। अनि त्यसपछि अर्को छ 3:15मा क्युएफएक्स वान स्टप बिर्तामोड छ, यहाँ जम्मा दुई तिनवटा बुकिङ भएको छ। अर्को 2 बजे एसटिएस सिनेमा धनगढी, यो झन् विराज भट्टको एरिया हो, यहाँ राम्रो भइरहेछ बुकिङ। 2:15मा क्युएफएक्स भक्तपुरमा छ, यहाँ पनि यत्तिको भइरहेछ। अर्को 2:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, इटहरीमा खाली छ, फाटाफुट्टा मात्रै छ। अर्को छ 4:15मा बामेल सिनेमाजमा, यहाँ पनि यत्तिको भइरहेछ। 2:30मा छ अर्को एफक्युब सिनेमाजमा, एफक्युबमा पनि यत्तिको छ। 4 बजे छ एफक्युबमा, यो पनि बढ्छ त्यति बेलासम्म। 2:30मा छ क्युएफएक्स सिनेमाज ट्रेड मलमा, ट्रेड मलमा यत्तिको छ। अर्को 2 बजे वान सिनेमाज कालीमाटीमा छ, यहाँ पनि यत्तिको भइरहेछ। 2 बजे इन्फिनिटी मुभिजमा छ, यहाँ नि राम्रै छ। 2:30मा शुभकामना सिनेमाजमा छ, राम्रै छ यहाँ पनि। अर्को 2 बजे एसके सिनेमाजमा छ, यहाँ पनि यत्तिको छ, ठिकठाक छ। अनि अर्को हाम्रो छ लगभग त 2:45मा फ्रेन्ड सिनेमाज धरानमा छ, यहाँ खाली छ। अर्को छ फ्रेन्ड सिनेमाज इलाममा 2 बजेर 15 मिनटको सो, यहाँ चाहिँ दुईवटा मात्रै बुकिङ भएको छ। यति हो चलचित्रको 12 बजेदेखि 5 बजेसम्मको सोको बुकिङ।
दर्शकबिन तपाईहरुले देखिसक्नुभयो चलचित्रले अहिले लगभग तत्कालीन समय यानि कि 12-1 बजेको सोमा भने चलचित्रले राम्रो बुकिङ गरेको छ। अझै 3-4 बजेको सोहरूमा सो सुरु हुन समय रहेका कारणले तत्कालीन समयसम्म सो अवश्य पनि बढ्नेछ र फिल्मले दिउँसोको सोमा ओभरअल अकुपेन्सी नर्मल्ली पनि 40 देखि 50% सम्मको लिने देखिन्छ। चलचित्रले इभिनिङ र नाइट सोमा आइपुग्दा लगभग त 50 देखि 70% सम्मको ओभरअल अकुपेन्सी लिँदै फिल्मले आज थुप्रै हलमा 50 देखि 80% अकुपेन्सी लिँदै कतिपय हलहरू हाउसफुल पनि गर्दैछ। त्यसै कारणले आज नर्मल्ली पनि फिल्मले लगभग त 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। हामी अर्को भिडियोमा 5 बजेपछि इभिनिङ र नाइट सोको एडभान्स बुकिङको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तत्कालीन समयको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद, शुभ दिन।